श्री गणेशाय नमः। जय श्री हरि। नववर्ष लायो। नववर्ष विक्रम सम्वत 2082 साल वैशाख 1 गतेका दिनमा बिहानै उठ्ने बित्तिकै हामीले के कस्ता कर्महरू गर्ने, के शब्दको उच्चारण गर्ने, कसरी उठ्ने, जसले गर्दा हाम्रो समस्त वर्ष हाम्रा लागि अत्यन्त शुभदायक हुने गर्दछन्। हाम्रो राशिफल ग्रह गोचर केही अशुभ फलदायक भएका छन् भने यस दिनका दिनमा बिहानबाट बेलुकासम्म यस्ता केही कर्महरू गर्नुहोस् जसले गर्दा हजुरको समस्त अशुभताको नाश हुनेछ। देव पितृकुल भगवानको तपाईलाई दिव्य आशीर्वाद प्राप्त हुनेछ। त्यस्तो दिव्य जानकारी, तिथि मिति विधि नियम सम्पूर्णको जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा विगत सुरुवातदेखि नै हामीसँग जोडिनुभएका हाम्रा पुराना दर्शक महानुभावहरू, त्यसै गरी आएर अहिले भर्खरै जोडिनुभएका नवीनतम दर्शक महानुभावहरू, देश तथा विदेशमा सर्वत्र छरिएर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समस्त नेपाली भाषीहरू र विश्वभरि रहनुभएका वैदिक धर्मानुरागी महानुभावहरू, सम्पूर्णमा यो नववर्ष विक्रम सम्वत 2082 साल तपाईँ हाम्रा लागि सुख शान्ति समृद्धि अभिवृद्धि कारक होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानले हाम्रो सर्वत्र रक्षा गर्नुहोस्। भगवान नारायणले हाम्रो दशै दिशामा रक्षा गर्नुहोस् र तपाईँ हामीमा सदैव सद्भावना, सद्विचार, आपसी प्रेम सद्भावना अभिवृद्धि भएर जाओस्। हामीले विगत धेरै वर्ष अगाडिबाट हाम्रो जिज्ञासा परिवार मार्फत हजुरहरूलाई यो सुन्ने र सुनाउने यात्रा, यो जानकारी प्रदान गर्ने यात्रा गर्न पाएका छौँ। म अत्यन्त गौरवान्वित र धन्य अनुभूति गरेको छु। यस्तै हजुरहरूको माया, प्रेम, सद्भावना यो हाम्रो जिज्ञासा परिवारलाई प्राप्त भइराखोस् र तपाईहरूको माया, प्रेम, श्रद्धा यो दासलाई सदैव प्राप्त भइराखोस् भन्ने कामना गर्दै सर्वत्र र सबैमा यो नववर्ष विक्रम सम्वत 2082 सालको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै हजुरको शुभताको, कुशलताको, सुस्वास्थ्य, दीर्घायुको भगवानसँग म कामना गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले बुझिसक्नुभयो, नववर्ष भन्ने बित्तिकै विक्रम सम्वत 2082 साल वैशाखको 1 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अप्रिल 14 को दिनमा विश्वभरमा हामीले, विशेष गरेर हामी नेपालीहरूले, वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले यसलाई नववर्षको रूपमा ठुलो हर्ष उल्लासका साथमा हामीले मनाउन गइराखेका छौँ। यस वर्ष सिद्धार्थी नाम गरेको संवत्सर हामीलाई प्राप्त भएको छ। यस वर्ष हामीलाई सोमबारको दिनमा यो वैशाख 1 गते नववर्ष प्राप्त भएको छ। त्यसै कारणले गर्दा यो समस्त वर्ष हामीलाई चाहिँ चन्द्रमा मन्त्रीको रूपमा प्राप्त हुनेछ। मैले अगाडि पनि जानकारी गराएको थिएँ, चैत्र शुक्ल प्रतिपदा तिथिका दिनमा जे बार पर्ने गर्दछ यो वर्षको राजा पनि उहाँ नै हुने गर्नुहुन्छ। यस वर्ष आइतबार परेको थियो, त्यसै कारणले गर्दा यो विक्रम सम्वत 2082 सालको राजाको हुनुहुन्छ त भगवान सूर्य भइबक्स हुनुहुन्छ। सूर्य र चन्द्रमाको यो युति भएर यो वर्ष चल्न जानेछ। यस वर्ष हामीलाई वैशाख 1 गतेको दिन प्रतिपदा तिथि प्राप्त भएको छ। वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि 3 घडी 10 पला हामीलाई बिहानको समयमा प्राप्त हुनेछ, अर्थात् बिहान 7 बजेसम्म हामीलाई प्रतिपदा तिथि, त्यस पछाडि द्वितीय तिथि लाग्न जानेछ। अत्यन्त शुभ संयोगले युक्त भएको हामीलाई प्राप्त भएको छ। भगवान सूर्यले वैशाख महिनादेखि चैत महिनासम्म 12वटा राशिमा भ्रमण गर्नुहुन्छ। यसै गरी उहाँ चाहिँ चैत महिनामा मीन राशिमा हुनुहुन्थ्यो। आजकै दिनमा भगवान सूर्यले त्यस मीन राशिलाई छोडेर पुनः एक अङ्क अर्थात् मेष राशिमा प्रवेश गर्न गइराख्नु भएको यो पावन दिन पनि यही दिनमा रहेको छ। यस दिनका दिनमा बिहान 5 बजेर 43 मिनट जाँदाखेरि नेपालमा सूर्योदय हुन जानेछ भने बेलुका 6 बजेर 28 मिनट जाँदाखेरि सूर्यास्त हुन जाने देखिएको छ। आजसम्म आइपुग्दाखेरि कलिले 5126 वर्ष व्यतीत गरिसकेको अवस्था छ भने हामीलाई इस्वी सम्मत अनुसार 2025 र 26 यो वर्ष रहन जानेछ र नेपाल सम्वत हामीलाई चाहिँ 1145 र 46 प्राप्त हुन जाने रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर भएको कारणले गर्दा गत वर्ष विक्रम सम्वत 2081 सालको तुलनामा यो वर्ष अलिकति शुभदायक हुन जानेछन्। सर्वत्रबाट शुभ मङ्गलताको पनि प्राप्त हुन सक्ने योग देखिएको छ। गत वर्ष कालयुक्त नाम गरेको संवत्सरले हामीलाई धेरै नै दुःख प्राप्त भएको थियो। तर भने यस वर्ष भने राज्यतर्फबाट हरेक तर्फबाट अलिकति सुखदायक अवस्था प्राप्त हुन जाने देखिएको छ। केही अशुभता छन् भने भगवानले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै अब यस दिनका दिनमा के कसरी अगाडि बढ्ने त भन्ने सम्बन्धमा कुरा गर्दा चैतको 31 गते अन्तिम दिनका दिनमा हामीले के कर्म गर्ने त्यसको भिडियो हजुरहरूलाई प्रस्तुत गरेका थियौँ, हेर्नुभएको होला। त्यसलाई गरेर हजुरहरू जब सुत्नुहुन्छ, अब वैशाख 1 गतेका दिनमा हजुर बिहान जति सको चाँडै गरेर उठ्नुहोस्। हजुरहरूले जान्नुभएकै छ वैशाख 1 गतेको दिन हामीले जसरी व्यतीत गर्छौँ भन्ने गरिन्छ, विश्वास गरिन्छ, यो समग्र वर्ष हाम्रा लागि त्यस्तै हुने गर्दछ। त्यसै कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा अत्यन्त सावधानीका साथमा, अत्यन्त सतर्कताका साथमा जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। बिहान जति सको चाँडै गरेर उठ्नुहोस् र उठिसके पछाडि सर्वप्रथम आफ्नो बिस्तारामा हजुर चाहिँ पलटी मारेर बस्नुहोस् र के गर्नु, सर्वप्रथम भगवान श्री गणेशको नाम लिनुहोस्। ओम श्री गणेशाय नमः, यो पहिलो शब्द हजुरले मुखबाट उच्चारण गर्नु अत्यन्त राम्रो हुने गर्दछ। हजुरले उच्चारण गर्नुहोस्, आफ्ना देव पितृ कुल सबैको स्मरण गर्नुहोस् र आफूलाई सबैभन्दा आस्था लाग्ने भगवानको नाम उच्चारण गर्नुहोस्। र गरिसके पछाडि हजुरले के गर्नुहोस् भने यी दुई हात यसो गरेर, यो प्रत्येक दिन गर्ने कुरा हो, तर मैले हजुरहरूलाई विशेष स्मरण गराउन चाहेँ, यस दिनका दिनमा त अवश्य गर्नुहोस्। के गर्नुहोस् हजुरहरूले जान्नुभएको छ, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा, करमूले त गोविन्द पनि भनिन्छ, करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यसरी हजुरले प्रणाम गरेर यसरी एक आपसमा रगटेर हजुरले आफ्नो आँखामा लगाउनुहोस्, आफ्नो मुखभरि लगाउनुहोस्। हे ब्रह्मदेव, हे भगवती महालक्ष्मी, हे माता सरस्वती, हामीलाई ज्ञान बुद्धि विवेक प्राप्त होस्, हामीमा सृष्टि धन ऐश्वर्य र ज्ञान बुद्धि विवेक यो वर्षभरि नै हामीलाई प्राप्त होस्। शुभता सकारात्मकता हजुरको भक्ति हामीलाई वर्षभरि नै प्राप्त होस् भनेर हामीले आफ्ना यी देवताहरूसँग कामना गर्ने, कुलपितृलाई सम्झिने। यति गरिसके पछाडि हजुरले यस दिनका दिनमा सर्वप्रथम दाहिने पाइला पृथ्वीमा राख्नुपर्ने हुन्छ र राख्नुभन्दा अगाडि पृथ्वी मातालाई हजुरले एउटा प्रार्थना गर्नुपर्ने हुन्छ। ओम समुद्र वसने देवी पर्वत स्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। हे माता पृथ्वी, हजुरमा मैले यो नववर्षको पहिलो दिन पाउ राख्न गइराखेकी छु, गइराखेको छु, मलाई क्षमा गर्नुहोला र हजुरले यो वर्षभरि मलाई आशीर्वाद दिनुहोला। म जहाँ कि छु त्यो स्थानमा सुख शान्ति समृद्धि बढोस्, मेरा पाइलाहरू शुभ हुन्, मेरो वचन शुभ होस्, मेरो दृष्टि शुभ होस्, सम्पूर्ण शुभता मलाई प्राप्त होस् भगवान, हे पृथ्वी माता भनेर हजुरले चाहिँ यसरी चाहिँ दाहिने खुट्टो अगाडि गरेर माता पृथ्वीमा टपक्क झरेर हजुरले ढोक गर्नुहोस्। त्यस पछाडि हजुरका मातापिता सँगै हुनुहुन्छ भने मातापितालाई हजुरले प्रणाम गर्नुहोस्, ढोक गर्नुहोस् र उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै मलाई आशीर्वाद दिनुहोला हे प्रत्यक्ष देवताहरू भनेर उहाँहरूलाई अभिवादन गर्नुहोस्। त्यस पछाडि सकिन्छ भने यस दिनका दिनमा गङ्गादि नदीहरूमा पुग्नु पर्दछ। यो अत्यन्त पावन दिन हो। हेर्नुहोस्, यस दिनका दिनमा गरिएका पुण्यले समस्त हाम्रा वर्षका भरि हुन सक्ने अशुभताबाट रक्षा गर्ने गर्दछ। पुग्ने प्रयास गरौँ, नत्र भने घरकै गङ्गाजल मिसाएर हेर्नुहोस् त, वैशाख महिनामा स्नानको महत्त्व छ। प्रतिपदा तिथिका दिनमा हामीलाई प्राप्त भएको छ। सूर्योदय भएको 45 मिनटसम्म पनि धारामा पनि गङ्गाको वास हुन्छ भनेर महात्म्य छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हजुरहरूले हर हर गङ्गे उच्चारण गर्दै गङ्गाको स्मरण गर्दै यस दिनका दिनमा शुद्ध भावनाले स्नान गर्नुहोस्। जौतीले मिसाएर स्नान गरेर राता पहेँला हैन सेता खालका वस्त्रहरू धारण गर्नु, काला र निला वस्त्र सकभर यस दिनका दिनमा हजुरहरूले धारण नगर्नु। यति गरिसके पछाडि हजुरहरूले चाहिँ आफ्नो नित्य कर्म, गुरु मन्त्रको जप गर्ने, भगवान सूर्यलाई अर्घ दिने आदि कर्महरू गर्नुपर्दछ। आफ्नो गायत्री मन्त्रको जप गर्ने, आफ्नो गुरुले दिनुभएको मन्त्रको जप गर्ने, केही जानिएन भने ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय यति मन्त्रहरूको जप गर्ने कर्म हजुरहरूले गरिसके पछाडि घरको नित्य पूजा आराधना गर्नतर्फ हजुर लाग्न सक्नुपर्दछ। घरको नित्य पूजा आराधनामा दियो, गणेश कलशको पूजा गर्ने, आफ्ना इष्टदेवको पूजा गर्ने, कुलका मन्दिरमा पनि बत्ती बालिदिने, पितृका मन्दिरमा पनि बत्ती बालिदिने, यस्ता कर्महरू हजुरहरूले यस दिनका दिनमा गर्नुपर्ने हुन्छ। र विशेष अर्घ बनाएर हजुरहरूले यस दिनका दिनमा मेष राशिमा रहनुभएका भगवान सूर्यका लागि, हे भगवान सूर्य, आज हजुर उच्च भएर पुनः मेष राशिमा आइबक्सनु भएको छ, हाम्रा लागि समस्त वर्ष शुभदायक हुन्। हजुर त यस वर्षको राजा भइबक्सनुहुन्छ, मेरा लागि कल्याण गरिदिनु होला हे प्रत्यक्ष देवता भनेर उहाँलाई हजुरले चाहिँ 3 धारा अर्घ पूर्वतर्फ फर्केर यस दिनका दिनमा प्रदान गर्ने, हैन, सबैलाई पञ्चामृतहरू प्रसादहरू बाँड्ने र विभिन्न देवालयहरू मन्दिरहरूमा हामी यस दिनका दिनमा दर्शन गर्न जानुपर्ने हुन्छ। जान सकिन्छ भने जानु। यस दिनका दिनमा मिठाई मिष्टान्न उत्सवहरू हामीले बाँड्ने, तर नराम्रा अभक्ष्य चिजहरू खाएर उपद्रव गरियो भने वर्षभरि नै उपद्रव हुन्छ। यो कुरालाई हजुरले विशेष ख्याल गरेर यदि हामी ईश्वरसँग जोडिन्छौँ भने हाम्रा लागि समस्त वर्ष शुभदायक हुने गर्छन्। यदि हामी भोग विलास त्यसरी आएर चाहिँ मद मदिरातर्फ जोडिन्छौँ भने हाम्रो मदले युक्त भएको वर्ष हुन सक्छ। यस कुरामा हजुरहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो नववर्ष कति वैज्ञानिक छ। यस दिनका दिनमा भगवान सूर्य मेष राशिमा प्रवेश गर्नुहुन्छ, पुनः एक अङ्कमा आउनुहुन्छ। सर्वत्र वसन्त ऋतुको चाहिँ पालुवाहरू पलाएका छन्, मौसमले पनि परिवर्तन गरेको छ, जताततै उत्साह छ, हैन, प्रकृति पनि रमाएको अवस्था, प्रकृति पनि नववधु जस्तै श्रृङ्गारिएको अवस्था छ। यस्तो पो बल्ल भर नववर्ष हुन्छ जहाँ प्रकृतिले पनि नवताको नवीनताको आह्वान गरिराखेको छ। साँच्चै नै वैज्ञानिक छ। हेर्नुहोस् त कति वैज्ञानिक छ। सिराहाको लहानमा एउटा यस्तो फुल फुल्छ अरे, जहाँ चाहिँ सलहेस भनेर भन्ने गरिन्छ। त्यो फुल यो वैशाख 1 गतेका दिनमा मात्रै फुल्ने गर्दछ। हेर्नुहोस्, प्रकृतिले पनि यस दिनका दिनमा त्यस्तो ऊर्जा प्रदान गरेको हुन्छ जसले गर्दा प्रकृतिमा विशेष किसिमको नवीनतम ऊर्जाको प्रवाह हुने गर्दछ। साँच्चै नै हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रा वर्षहरू विश्वमा एक मात्र रहेको छ। हाम्रो झन्डा अलग छ, हाम्रो नववर्ष अलग छ र हामीमा वैज्ञानिकता यो देवभूमिमा विशेष कुरा रहेको छ। अलिकति राजनीतिक अवस्था मात्रै बिग्रिएर यो अवस्था भएको, नत्र भने नेपाल देवभूमि हो, स्वर्गभूमि हो। हेर्नुहोस्, यस्तो दिव्यता रहेको छ। यसरी हजुरहरू अगाडि बढ्नुपर्दछ। अब यस दिनका दिनमा के गर्ने के नगर्ने कुराहरू म बताउँदै जान्छु। अब यस दिनका दिनमा हजुरहरूले जति सकिन्छ आफ्नो रिसमा नियन्त्रण गर्नुहोस्, कसैलाई आशीर्वाद पनि नदिनुहोस्, बरु शुभकामना दिनुहोस्। आशीर्वाद र शुभकामनामा फरक छ। र कसैलाई श्राप पनि नदिनुहोस्, बरु अरू गर्नुहोस्, कसैलाई गाली दिने काम नगर्नुहोस्, नरिसाउनुहोस्, आफ्नो रिसमा नियन्त्रण गर्नुहोस्, जति सक्दो कम बोल्नुहोस्, जप, ध्यान, पाठ, पारायण जस्ता कुराहरूमा अगाडि बढ्नुहोस्। र विशेष गरेर यस दिनका दिनमा सिंह राशि हुनुभएका, धनु राशि हुनुभएका, कुम्भ राशि, मीन राशि र मेष राशिका महानुभावहरूका लागि यो वर्षमा अब शनिका दशाहरू सुरुवात हुँदैछन्। त्यस कारणले गर्दा हजुरहरूले देव मन्दिरहरूको दर्शन गर्ने, हैन, यस दिनका दिनमा हजुरहरूले शिवजीको पूजन गर्ने र ग्रहहरूका चाहिँ विशेष मन्त्रहरूको जप गर्ने आदि कर्महरू हजुरले गर्न सक्नुहुन्छ। स्नान दर्शन गर्नाले हजुरलाई शुभता हुन्छ। र मैले चाहिँ हजुरहरूका लागि सङ्क्रान्ति फल पनि प्रस्तुत गरेको थिएँ। त्यहाँ कसलाई जसलाई सङ्क्रान्ति परेको छ उहाँहरूले सङ्क्रान्तिका शान्तिका कर्महरू गर्ने, गङ्गा स्नान गर्ने, केही थोरै धेरै आफ्ना कन्याहरूलाई, ज्वाइँहरूलाई, त्यसै गरी भान्जा भान्जीहरूका लागि टीका लाएर थोरै धेरै दान दक्षिणा गर्नाले त्यो हामीलाई अपार पुण्यको प्राप्ति हुन्छ, हाम्रो धन समृद्धि शुभताको अभिवृद्धि भएर जान्छ भनेर भनिएको छ। यस दिनका दिनमा भगवानहरूलाई पनि नवीन वस्त्रहरू लगाइदिने घरमा पनि, हैन, भगवानलाई पनि विभिन्न किसिमका मिठाई मिष्टान्नहरू खीर बनाएर यस दिनका दिनमा तुलसी पत्र राखेर भगवान नारायणलाई भोग लगाउने लड्डुहरू बनाएर भगवान श्री गणेशलाई भोग लगाउनाले हाम्रो समस्त वर्ष रिद्धि सिद्धिले युक्त भएको हुन जानेछ। सोमबारको कतिको व्रत पनि होला, हैन, भगवान शङ्करको माता पार्वतीको साँझको समयमा विशेष अभिषेक पूजन गर्नुहोस्। यसले अत्यन्त शुभता हजुरलाई प्राप्त हुन जानेछ। भगवान नारायणको बिहानको समयमा, दिउँसोको समयमा विशेष आराधना गर्नुहोस्। गाईलाई केही चिजहरू खुवाउने प्रयास गर्नुहोस्, हैन, गरिब दुखी असहाय अनाथका लागि भनेर केही दिने प्रयास गर्नुहोस्। र यस दिनका दिनमा एउटा सिधा दान, कसैको लागि एक छाक खान पुगोस्, विशेष गुरु ब्राह्मणहरूलाई पुगोस् भनेर सङ्कल्प गरेर सिधा दान आदि कर्म गर्नु पनि असाध्यै राम्रो हुने गर्दछ। यस दिनका दिनमा साँझको समयमा मन्दिरमा, द्वारमा, त्यसै गरी आएर बाटोमा, हैन, जसरी हामीले दिवाली गर्छौँ अर्थात् तिहारमा जो बत्ती बाल्छौँ त्यसै गरी नै नववर्षको आगमनको रूपमा, सकारात्मकताको आह्वानको रूपमा हजुरहरूले सर्वत्र झिलिमिली बनाउनुहोस्, उज्यालो बनाउनुहोस् साँझको समयमा। यी कर्महरू हजुरहरूले गर्नुहुन्छ। महाकाली, महालक्ष्मी, महासरस्वतीलाई स्मरण गरेर हजुरहरूले यस दिनका दिनमा तीनवटा बत्तीहरू आफ्नो मन्दिरमा बालिदिनुहोस्। हे महालक्ष्मी, हामीलाई धन समृद्धि प्राप्ति होस्। हे महासरस्वती, तपाईँले हामीलाई समस्त ज्ञानले युक्त बनाइदिनुहोस्। हे महाकाली, हामीलाई शक्तिले सम्पन्न यो वर्ष बनाइदिनुहोस् भनेर विशेष बत्तीहरू बाल्ने, सर्वत्र उत्सव गर्ने, राम्रा चिजहरू खुवाउने, घरमा आएका माग्न आएका कसैलाई पनि गाली नगर्ने, केही न केही चिज खुवाएर पठाउने प्रयास हामीले यस दिनका दिनमा विशेष रूपमा गर्नुपर्दछ। र यस दिनका दिनमा ठुला ठुला योजना बनाउने, विवाहका कुरा गर्ने, हैन, भागबण्डाका कुरा गर्ने, यस्ता काम हामीले यस दिनका दिनमा गर्नु हुँदैन। यस्ता कामहरूको मात्रै कुरा गर्नुपर्दछ जसले गर्दा कसैको मन दुख्दैन, कसैमा अमिलोपना आउँदैन, कसैलाई कसैप्रति रिस उठ्दैन, डाहा जागृत हुँदैन। त्यस्ता कर्महरूलाई मात्र हामीले यस दिनका दिनमा विशेष गर्नुपर्दछ। र यो दिनलाई हामीले भगवानसँग जोडेर हिँड्यौँ भने वर्षभरि हामीलाई भगवत आशीर्वादले युक्त भएको हाम्रो वर्ष हुन जानेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुपर्ने हुन्छ। समस्त भक्त महानुभावहरूमा, दर्शक महानुभावहरूमा यस्तै गरी यो वर्षमा पनि हजुरहरूको माया, प्रेम, सद्भावना यो दासलाई प्राप्त होस् र हजुरहरूको यो नववर्ष अत्यन्त शुभदायक, मङ्गलदायक बनोस् भन्ने भगवानसँग कामना गर्दै पुनश्च हजुरहरूलाई नववर्षको धेरै धेरै शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। केही नबुझेको खण्डमा हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै जय जय श्रीमन्नारायण, जय जय श्रीहरि।